आज मिरिकको नोल डाडामा गोजमुमो १ अध्यक्ष बिमल गुरुङद्वारा पत्रकार सम्मेलन मार्फत जिटिएमा व्यापक भ्रष्टाचारको आरोप लगाएका छन् भने मदन तामाङ हत्याकाण्डमा आलोककान्त मणि राई, केशवराज पोखरेलको हात रहेको बिमल गुरुङले आरोप लगाएका छन्।
डाँडा सौरेनी समष्टिको नोल डाँडामा छौँ र हामी समक्षमा अहिले हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष भनौँ, अहिले राष्ट्रिय अध्यक्ष हुनुहुन्छ बिमल गुरुङज्यू। अनि हाम्रा सौरेनी समष्टिका महासचिव हुनुहुन्छ पूर्णसिंह राई लगायत अन्य यहाँ सामु केही क्षणमा यहाँनिर पत्रकार सम्मेलन हुन गइरहेको छ र हाम्रा तमाम दर्शकहरूलाई यो बिहानको पत्रकार सम्मेलन प्रसारण गर्न गइरहेका छौँ। अनि यहाँहरूले हाम्रो राष्ट्रिय अध्यक्ष बिमल गुरुङज्यूको आजसम्मको गतिविधि माथि यहाँहरूले जानकारी पाउनुहुनेछ। र विशेष गरेर आज यो बिहान नोल डाँडामा यहाँ आइपुग्नु भएको छ है। यहाँ आउनुको विशेष कारण के होला त?
विशेष गरी नमस्कार सबैलाई, जति पनि च्यानल तपाईँहरूको टिमलाई नै मेरो एकदमै हार्दिक शुभकामना। यो बिहान पाखाको जुन एउटा सुनौलोको मौका अघि हजुरहरूले लिएर आज मसँग एउटा भेटवार्ता अघि तपाईँहरूको माध्यमबाट, च्यानल माध्यमबाट विभिन्न प्रान्तहरूमा, विभिन्न क्षेत्रहरूमा तपाईँले ब्रोडकास्ट गरिदिनु भए हुनुहुँदैछ। यसको लागि मेरो आभार प्रकट गर्न चाहन्छु। र म मेन कुरो चाहिँ अब मिरिकको परिभ्रमण जुन प्रकारले आज गर्न गइरहेका छु, म 3 वर्षको अन्तराल पश्चात मैले मेरो आमा बाबाहरूलाई, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै लामो ग्याप भयो। अनि यो ग्यापमा मेरो आमा बाबाहरूले, विशेष गरी बाबुआमाहरूले, बाजे बोजूले मलाई भेट्न पाएका थिएनन्। छोराछोरीहरूले त यसै पनि मिटिङहरूतिर, विभिन्न प्रकारको एउटा प्रोग्रामहरूतिर भेटघाट हुन्छन्, तर जो चाहिँ मलाई जन्म दिए ती आमाहरू बाबाहरूको एउटा उहाँहरूको एउटा माया ममता जुन प्रकारले एउटा मसँग छन्, उहाँहरूसँग म आदान प्रदान गर्न गाउँ बस्तीहरूतिर लागेर आज हिँडिरहेको छु। यही विषयहरूमा छन्। विशेष गरी चाहिँ पोलिटिकल सिनारी त्यो आफ्नो जग्गामा छन्, तर यो एउटा सामाजिक दृष्टिकोणमा मेरो एउटा कर्तव्य बनिन्छन् मेरो आमा बाबालाई भेट्ने, त्यो आधारमा आएका हुँ।
समष्टिमा यहाँले भ्रमण गरिरहेको छ, गाउँ गाउँ पुग्नु भइरहेको छ होइन, ठाउँ ठाउँबाट यहाँहरूलाई अब समर्थन पनि नयाँ अब विभिन्न दलबाट समर्थन, यसलाई कसरी हेर्नु भएको छ?
मानिसले त
जसरी अब घर फर्क अभियान चलाइरहनु भएको छ, घर फर्किनु
विशेष गरी अब यो मानिसले त मलाई भन्दाखेरि मेरो पार्टीलाई अनि पार्टीले बोकेको मुद्दालाई त कहिले भुलिँदैन, यसलाई आफ्नो शिरमा राखेर नै काम गरेको हुन्छ। बिमल गुरुङ त एउटा मान्छे हो नि है, तर बिमल गुरुङसँग गोर्खाल्यान्ड र माटो जोडेकोले गर्दाखेरि मानिसले यो हैसियतमा हेरेका हुन्छन्। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा मैले पार्टीको गरिमालाई, मेरो जातिको गरिमालाई मैले यथावत राखेर आज काम गरेँ। कैयौँ विघ्न बाधाहरू आए मसँग, कैयौँ अडचनहरू आए, तर त्यो विघ्न बाधा अडचनलाई मैले यसै नै हाँसी हाँसी नै मैले पन्छाउने काम गरेँ। धेरै कुराहरू विभिन्न राजनीतिक दलहरूले गर्छन्, म प्रतिको टिप्पणी गर्छन्, तर उहाँहरूलाई मेरो प्र्याक्टिकल कुराहरू, प्र्याक्टिकल सहेका कुराहरू, प्र्याक्टिकल भोगेका कुराहरू त उहाँहरूलाई थाहा छैन नि। मैले बार बार भन्ने गर्छु, अचानकको पिर खुकुरीलाई कहाँ थाहा हुन्छ, कति खुकुरीले त्यो अचानकलाई हिर्कायो होला। अघि म अचानकको जस्तो प्रकारले पिर सहेर आफ्नो जातिको मुद्दा बोकेर हिँडिरहेको छु। हो, म हिँडेको बाटोमा धेरै पिर मार्ग कष्टहरू छन्, थिए, तर यसलाई पनि मैले एउटा सहृदय स्वीकार गरेर पन्छाउँदै हिँडिरहेका छु। तर आज जुन प्रकारले म आज आफ्नो घर फर्केर 3.5 वर्षमा घर फर्केर आएँ, अनि अब मेरो काम रहन्छ, मेरो थिम हुनुपर्छ कि मैले अब मेरो भाइ बहिनी छोराछोरीहरू जो आज डिप्राइभ भएका छन्, आज 3.5 वर्षमा जस्ट एउटा राजनीतिक एउटा जुन एउटा चलखेल गर्दैछन्, त्यो चाहिँ एउटा आफ्नो एउटा मागी खाने भाँडो मात्रै, कमाइ खाने भाँडो मात्रै राजनीति गर्दैछन्। तर मैले मेरो छोराछोरीको भविष्यलाई मेरो व्यक्तिगत मागी खाने भाँडो बनाउनु हुँदैन। मैले उहाँहरूको भविष्य तय गर्नपर्छ, यो भविष्य तय गरेर जानुपर्छ। किनभने योभन्दा अगाडि पनि म विस्थापित हुनुभन्दा अगाडि पनि 2017 को अगाडि मैले धेरै शिक्षक शिक्षिकाहरूलाई नभनेको पनि 450 जस्तो मैले हाई स्कुलको टिचरहरूलाई नियुक्ति गरेँ, अघि 630जना प्राइमेरी स्कुललाई गरेँ। तर मैले कसैलाई पनि आज अन्देखा नगरेँ, एकदमै गरिब दुखीको जो पढेका छन्, लेखेका छन्, एकदमै उहाँलाई सही प्रकारले एउटा छानबिन गरेर हामीले गरेका छौँ। तर आज जुन एउटा तहस नहस भएछ, एजुकेसन दृष्टिकोणमा हो भने यति ज्यादाभन्दा ज्यादा करप्सन छन् कि त्यहाँनिर पैसा बेगर चाहिँ कामै नपाउने स्थिति छन्। र यो बानी चाहिँ अब आउने जेनेरेसनले चाहिँ कसरी हेर्ने हो, आउने जेनेरेसनले कसरी लाने हो? उनीहरूको त यत्रो शिक्षा अध्ययन गरेर उनीहरूले काम पाउने बेलामा उनीहरूले अझै शिक्षा अध्ययन गरेर लाखौँ लाखौँ डोनेसन दिएर, लाखौँ लाखौँ घुस दिएर चाहिँ काम पाउनुपर्ने यो बाध्यता हामी चाहिँ मान्दैनौँ। यसको लागि नै हामी एकदमै यो एकदम अगाडि बढाएर हामी यसको लागि कुरा गरेका हुन्छौँ अनि सङ्घर्ष गरेका हुन्छौँ। आफ्नो जातिको मुद्दा सँगसँगै भाइ बहिनी छोराछोरीको एउटा भविष्य तय गर्नुलाई, उहाँको रोजगारको लागि म अगाडि बढेका नै हुन्छु। यो आधारमा नै म आज मिरिकको सम्पूर्ण कुना काप्चामा म लागेका छु। मेरो छोराछोरीलाई भेट्नलाई, मेरो आमाबाबालाई भेट्नलाई, पोलिटिकल सिनारीमा आज जति पनि मसँग जोड्दैछन्, हिजो पनि हामीसँग थिए नि, आज पनि छन्, भोलि पनि रहन्छन्। र हिजोको दिनमा 3 वर्ष उनीहरूलाई बस्नुपर्ने बाध्यता थिए। अहिले जुन प्रकारले राजनीति गर्ने नेताहरूले जबरजस्ती पुलिसको भेमा डर देखाएर मान्छेलाई चपरामा हालेर काम दिन्छु, यो दिन्छु, हेन दिन्छु भनेर राजनीति गर्दैछ। यो सबै कुरो मान्छेले बुझेको छ नि, तर आत्मा त बिमल गुरुङसँग छ, मन त बिमल गुरुङ छ, मन त आज गोर्खा जनमुक्ति मोर्चासँग छन्। जत्तिकै उनीहरूले खेले पनि, जत्तिकै उनीहरूले राजनीतिको चलखेल गरे तापनि तर बिमल गुरुङसँग उहाँहरू जोडेका छन्, गोर्खा ल्यान्डसँग जोडेका छन्, माटोसँग जोडेका छन्। यसले गर्दाखेरि उहाँले जो प्रकारले आज राजनीति गरेर आज म आउँदाखेरि उहाँलाई यति साह्रो भइसकेको छ नि, हिजो अस्तिसम्म तपाईँ भाँडा दिन थालेका थिएन, अघि बुफे दिन थालेका थिएन, साउन्ड सेट दिन थालेका थिएन। 3 वर्ष अगाडि त यस्तो सबै कुनै पनि दिएका थिएन नि त। तर अहिले त्यसलाई छोडेर अझै अहिले काँटाहरू, बेल्चाहरू, है फरुवाहरू पनि दिन थाले। भनेपछि म आउँदाखेरि त जम्मै पाउँदो रहेछ त। यो त जनताले बुझ्यो नि त। अब बिमल गुरुङ आयो भने चाहिँ अब जनताले चाहिँ सबै कुरो पाउने रहेछ र हामी गाउँ गाउँ बोलाउँछौँ, घर घरमा बोलाउँछौँ, क्षेत्र क्षेत्रमा बोलाउँछौँ, ताकि कति चाहिँ बेल्चा बाँड्दो रहेछ, कति चाहिँ फरुवा बाँड्दो रहेछ, कति चाहिँ समाजमा चेयर कुर्सीहरू बाँड्दो रहेछ, अनि कितलीहरू, डल्ले भाँडाहरू, बुफे सेटहरू बाँड्दो रहेछ भन्ने कुरो पनि मान्छेले चाहिँ एनालाइज गर्दैछ नि। अन्त मैले चाहिँ भन्छु नथाप्नु होइन, थाप्नु, एकदमै थाप्नु, एकदमै थापेर समाजमा चाहिने कुरा, मान्छेलाई चाहिने कुरा एकदम।
भारतीय जनता पार्टीले कालिम्पोङबाट परिवर्तन यात्रा सुरु गरेर हिजो दार्जिलिङमा पनि सम्पन्न गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
मेन चाहिँ अब यो परिवर्तन यात्रा चाहिँ के को लागि परिवर्तन, कुन विषयमा परिवर्तन भन्नुहोस् त। आज गोर्खा जातिको निम्ति लडाइँ गरेर यत्रो भयानक स्थिति भएर आज 86को आन्दोलनमा 1200 मान्छे मरेका छन्, त्यस पश्चात आज सैकडौँ मान्छे मरेका छन् र यो सैकडौँ मान्छे मरेर पनि आज हाम्रो गोर्खा जातिको परिवर्तन भएको छैन। र बीजेपीलाई चाहिँ के को परिवर्तन रेली गर्नु छ? यहाँ रेली गर्नु छ भने त हामीले हाम्रो जातिको लागि पो परिवर्तन रेली गर्नु छ त, गोर्खा जातिको लागि पो परिवर्तन हुनुपर्छ त, के को बीजेपीको लागि परिवर्तन? आज सेन्ट्रलमा उनीहरूको सरकार छ, भारतीय जनता पार्टीको आज प्राइम मिनिस्टर क्यान्डिडेट छ, अरू अरू प्रान्तमा चिफ मिनिस्टर छ, उहाँले चाहिँ कुन आधारमा चाहिँ यो पहाड तराई डुवर्समा परिवर्तन रेली गर्न चाहेको? त्यसले गर्दा हिजोको दिनमा मेरो नारी मोर्चाहरूले अघि त्यो परिवर्तन रेली चाहिँ धिक्कार रेली भनेर भनेका छन्, एकदमै धिक्कार रेली। किनभने बीजेपीले 15 वर्ष आज हामीलाई विश्वासघात गरेका छन्, धोका दिएका छन्, खालि हामीलाई भोट हाल्ने मिसन मात्रै। 2 किलो चामल दिएर चाहिँ आज राजनीतिक हुँदैनन्, 2 किलो चामलले चाहिँ आज हाम्रो स्वाभिमान किन्न सक्दैनन्, 2 किलो चामलले चाहिँ हाम्रो इमान बेच्न सक्दैनन् हामीले। त्यसले गर्दा आज भारतीय जनता पार्टीले जुन आफूले भनेको सङ्कल्प पत्रभित्र हालेको कुरा त आजसम्म पुरा हुन सकेनन्। नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना, यो सपनालाई म एउटा साकार गर्छु भनेर घोषणा गरेका चिज, 11 जात गोष्ठी उहाँले नामावली गरेर घोषणा गरेको चिज आज 7 वर्ष बितेर जाँदाखेरि पनि आज 11 जात गोष्ठी हुन सकेनन्। यो पहिला यसलाई स्पष्ट गर न, किन परिवर्तन रेली गर्नु? आज परिवर्तन रेली गर्नुभन्दा पहिला चाहिँ आज यो स्पष्ट गर न, आज दार्जिलिङ पहाडमा एनपी आएर, विजय वर्गीयहरू आएर, अरू अरू दिलीप घोषहरू आएर योभन्दा अगाडि पनि 2017मा आउँदाखेरि त्यहाँ जुत्ता चप्पल खाएको हो त, ढुङ्गा मुढा खाएको हो त, लात घुसी खाएको हो त। अनि अहिले अब त्यो सबै कुरोहरू खाएर उसलाई थाहा छ कि उनीहरूले के प्रकारले आज त्यो 2017मा आउँदाखेरि धुलाई खाएको भन्ने कुरा थाहा छ। तर आज आएर दार्जिलिङ पहाडमा चाहिँ राम्रो राम्रो युनिभर्सिटीको कुरा गर्नुपर्ने, अघि दार्जिलिङ पहाडको टुरिज्मको कुरा गर्नुपर्ने, यहाँको टी गार्डनको व्यवस्था आज तहस नहस भइरहेछ यसको कुरा गर्नुपर्ने, यहाँको बेकारी भाइ बहिनीको एउटा रोजगारको आउने स्रोत बनाउनु पर्ने हो। यहाँको आज यति डरलाग्दो आज पावर प्रोजेक्ट आज जग्गा जग्गामा प्रशस्त मात्रामा पावर प्रोजेक्ट भएछ। यहाँको इन्कम सोर्स आज सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले प्रशस्त मात्रामा लान्छ, तर मेरो छोराछोरीको आज रोजगार छैन। यही जग्गामा आज यत्रो ठुल्ठुलो प्रोजेक्टहरू हुन्छन्, त्यो जग्गामा मेरो छोराछोरीले चौकीदार पनि काम पाएको छैनन्। यो माथि तिमीहरूले किन कुरा गर्न गरेको भन त? अन्त यो कुरा गर्नुभन्दा अगाडि जुन मान्छेले चाहिँ आज एनपी जस्तो मान्छे जो चाहिँ एउटा भारतको त्यो एउटा संसदमा बस्ने मान्छे, अघि 543 जना एनपीको अगाडि हामीले पनि एउटा गोर्खा एनपी हाम्रो भावना बुझ्न सक्छन् र हाम्रो भावनाको आधारमा उसले कुरा राख्न सक्छन् भनेर हाम्रो मागलाई पुरा गर्छन् भन्ने आधारमा राख्यो। तर दार्जिलिङमा आएर चाहिँ बिमल गुरुङलाई गिफ्ट दिएको जुत्ताको नम्बर सोध्नु त भएन नि त, हँ? त्यो सुहाउँछ उसलाई भन त? बिमल गुरुङलाई चाहिँ के अरे बिमल गुरुङले चाहिँ जुत्ताको साइज कति छ त्यो पनि मलाई थाहा छ भन्नु त सुहाएन नि त, होइन? जो मान्छेले मलाई गिफ्ट दियो बर्थडे गिफ्ट, होइन, त्यो मान्छेले मलाई बर्थडे गिफ्ट दिएको पनि आज जनसभामा भन्नु त सुहाएन नि त। भनेपछि कस्तो चाहिँ एनपी हो, बुझ्यो नि? स्पेसल पोस्ट गरेर, स्पिड पोस्ट गरेर म पठाइदिन्छु उहाँलाई, बुझ्यो नि? उहाँले पठाएको मलाई दिएको गिफ्ट दिएको नि म उहाँलाई स्पिड पोस्ट गरेर पठाइदिन्छु, लगाएको पनि छुइनँ मैले, बुझ्यो नि? अन्त यस्तो घिनलाग्दो एनपीले यति घिनलाग्दो शब्दमा मेरो जुत्ताको साइज मागेर जुत्ता मलाई गिफ्ट पठाइदिएर त्यो जुत्ताको पनि हिजोको दिनमा उसले स्पिचमा भन्दाखेरि कति लाजमर्दो कुरा। गोर्खाल्यान्डको कुरा गर न, 11 जात गोष्ठीको कुरा गर न, यहाँको मानिसको कुरा गर न, कमान बन्द भएको आज के अरे सिन्ताम कमान बन्द भएको, आज कञ्चन भ्यू कमान, सिङ्ला कमान, लङ भ्यू कमान बन्द भएको कुरा गर न। यहाँ त बिमल गुरुङको जुत्ताको लागि कुरा गर्नु आएको होइन नि, परिवर्तन त मेरो जुत्ताको परिवर्तन गर्नु त आएको होइन नि। यो प्रकारले राजनीति त सुहाएन नि आज दिलीप घोष र के अरे उसलाई के अरे राजु विष्टलाई त भन्नुहोस् त। अनि भेद खोल्नु नपरोस्, के भेद खोल्नुपर्छ मलाई भन्नुहोस्? मैले पो भेद खोल्नु नपरोस् न, मेरोमा त एक एकवटा रेकर्ड छ नि, एक एकवटा रेकर्ड छ नि, मैले पो भेद खोल्नु नपरोस् न। मलाई समय मागेर उसले यो दिनभित्रमा म दाजु गरेर देखाउँछु, अगर यो गर्नु सकेन भने म रिजाइन पनि गर्न सक्छु, तपाईँसँग साथ छु भन्ने मान्छेले चाहिँ आज मेरो भेद खोल, म त विस्थापित जीवन जिएर आएको हो नि, सम्पूर्ण जातिको लागि आज मैले 3.5 वर्ष आज सम्पूर्ण त्यागेर त घर बार आफ्नो शासन प्रणाली आफ्नो पोस्ट पावर डल्लै मेरो भविष्य मेरो नानीहरूको भविष्यको लागि मैले आज छोडेको त, बुझेँ नि? र परिवर्तन के को लागि परिवर्तन हुन्छ? गोर्खा जातिको लागि परिवर्तन गर न, ज्यादा बोलेर मात्र हुँदैन त। राजु भाइलाई म अपिल गर्न चाहन्छु, तिमी ज्यादा बोलेर नि संसदमा ज्यादा बोलेर बिगार्यौ। तिमीले 130वटा लेटर चाहिँ दिए भनेर भन्छौ नि, 130वटा लेटर तिमीले दियौ होला, तर एउटा पनि तिमीले प्रमाण गर त, काम भएको प्रमाण गर नि त। एउटा पनि काम हुन सकेको छैनन्। हिजो अस्ति आज जति पनि आज यहाँ पहाडको लिडर्सहरूलाई बोलाएर अमित शाहसँग राखेर इलेक्सन अगाडि पिपिएस हामी समाधान गर्छौँ, 11 जात गोष्ठी समाधान गर्छौँ, तर योपालिको सेसन सकियो, हाम्रो इस्यु आएन, हाम्रो इस्यु आएन। अब यो मार्च तारिक 8 तारिकसम्म यो सेसन अब मार्च 8 तारिकसम्म अब पसन्द भयो, तर कोड अफ कन्डक्ट लाग्छ अब 28देखिको 2, 3, 7 भित्रमा कोड अफ कन्डक्ट लाग्छ, तर 8 तारिक मार्चमा तिम्रो सेसन लाग्छ, तर कोड अफ कन्डक्ट पहिला लाग्छ। कसरी चाहिँ 11 जात गोष्ठी हुन्छ? मलाई देऊ न अरू पार्टीका लिडरले जो चाहिँ डेलिगेसन गएका छन्, जो चाहिँ आज अमित शाहलाई भेट, यस्तो त मैले इलेक्सन 2019को अगाडि त 25 ताल भेटेँ अमित शाहलाई त, बसेर लन्च खाएँ मैले, डिनर खाएँ त्यहाँनिर, के अरे ब्रेकफास्ट खाएँ मैले, चिया पानी खाएँ उसको घरमा, बुझ्यो नि? यो कथाहरू पो छ त। मलाई त विमलजी आप जब जाएगा तब लेकर जाना है 11 जात गोष्ठी, यो तो मेरा हात में है। त्यसलाई बीजेपीको प्रेसिडेन्ट थियो उहाँ, होम मिनिस्टर थिएन। जब ऊ होम मिनिस्टर भएर ओट टेकिङ गरे नि, त्यस पश्चात मैले एक्सपेक्ट गरेको थिएँ अब तुरन्त म भेटेर उहाँसँग मेरो 11 जात गोष्ठीको कुरा, पिपिएसको कुरा गर्छु भन्ने। तर मैले 13 महिना बादमा मैले उहाँलाई भेट्दाखेरि विमलजी, मैले भने अमितजी अब जैसा भी हो ये 11 जात गोष्ठी देना ही होगा, नहीं तो कैसे वोट मांगे हम लोग? पहाड़ तराई डुवर्स में कैसे वोट मांगे? बंगाल का इलेक्शन 2021 में है, इसके लिए तो कुछ ना कुछ करना पड़ेगा, नहीं तो वहाँ पर बवाल हो जाएगा। ये तो एक्सपेक्ट करेगा पहाड़ का जनता, यसको देना ही पड़ेगा भन्दाखेरि ये 11 जात गोष्ठी आसामका इलेक्सन बाद में सोचेंगे भनेर भन्दाखेरि कस्तो भयो होला भाइ? म केसको लागि बसेको थिएँ, के को लागि आज म आज म विस्थापित भएको थिएँ। आज बीजेपीले मलाई सङ्कल्प पत्रभित्र कमिटमेन्ट नगरेको भए त म मिलेरै काम गर्थेँ नि त, झैझगडा गर्थिनँ नि त म, भन त, यस्तो झैझगडा हुन्थेन त, म मिलेर काम गर्थेँ। तर उसले कमिटमेन्ट गरेको कुराहरू चाहिँ बीजेपीले चाहिँ सानो सानो राज्य चाहिँ बनाउँछ भन्ने चाहिँ हाम्रो प्रधान थियो। तर त्यो कमिटमेन्ट गरेको कुरा आज यत्रो वर्ष बितेर जाँदाखेरि उहाँहरूको मुखारबिन्द त हुन सकेन। आज लद्दाखलाई, आज काश्मीरलाई धारा 370लाई लागू गरेर काश्मीरलाई लद्दाख बनाउन सक्यो, युटी दिन सक्यो, अनि 3 तलाक पास गर्न सक्यो, आज राम मन्दिरलाई पास गराउन सक्यो, एनआरसीलाई, जो एनआरसीले आज गोर्खा जातिलाई यो जग्गाबाट आज पलायन हुनुमा आज यो एनआरसी लागू गरेका हुन्छन्, त्यो चिज लागू गर्न सक्यो भने गोर्खा जातिको आज 11 जात गोष्ठी किन पास हुन सकेनन्? पर्मानेन्ट पोलिटिकल सल्युसन किन पास हुन सकेनन्? हिजोको दिनमा परिवर्तन रेली भन्छन्, परिवर्तन कुन चाहिँ आधारमा हो? जेएनएलएफ पार्टीलाई पनि म सोध्न चाहन्छु। हिजोको दिनमा मेरो विषयमा ठुल्ठुलो हाँकेर हुँदैनन्, प्र्याक्टिकल जनताले देखेका छन्, बुझे नि, को सत्य हो को असत्य हो। त्यहाँ स्टेजमा फुकेर मात्र हुँदैन। आज म एक्लै गाउँ गाउँ डुल्दैछु, गल्ली गल्ली डुल्दैछु। म आएकोदेखि एक दिन मेरो घरमा पनि राम्रोसँगले बसेका छैनन्। घरमा मैले आफ्नो विस्थापित जीवन जिएर मेरो आफ्नो घरमा मेरो आफ्नो घर परिवारसँग बस्न पाएको छैन, मेरो घर परिवार पनि मेरो घरमा पस्न पाएको छन्। त्यो सबै कुरो चाहिँ आज जातिको मुद्दा लड्दाखेरि, जातिको अस्मिता लड्दाखेरि आज मैले जुन प्रकारले आज भारतीय जनता पार्टीलाई माया गर्दाखेरि, आज उहाँलाई एकदमै नजिकबाट उहाँलाई माया गर्दाखेरि चाहिँ आज म मिस ममता ब्यानर्जीसँग मिल्न नचाहेको थिएँ। तर आज त्यसको एडभान्टेज लिएर भारतीय जनता पार्टीले मलाई युज गर्ने मात्र काम गरे, मलाई मोहरा बनाउने मात्र काम गरे। बिमल गुरुङ चाहिँ कहिले जान्थ्यो, तर त्यो कमिटमेन्ट गरेको कुरा आज यत्रो वर्ष बितेर जाँदाखेरि उहाँहरूको मुखारबिन्द त हुन सकेन। आज लद्दाखलाई, आज काश्मीरलाई धारा 370लाई लागू गरेर काश्मीरलाई लद्दाख बनाउन सक्यो, युटी दिन सक्यो, अनि 3 तलाक पास गर्न सक्यो, आज राम मन्दिरलाई पास गराउन सक्यो, एनआरसीलाई, जो एनआरसीले आज गोर्खा जातिलाई यो जग्गाबाट आज पलायन हुनुमा आज यो एनआरसी लागू गरेका हुन्छन्, त्यो चिज लागू गर्न सक्यो भने गोर्खा जातिको आज 11 जात गोष्ठी किन पास हुन सकेनन्?